नमस्कार, म नगेन्द्र थापा। आज दार्जिलिङ चौरास्थामा हुन गइरहेको किराँती साकेला उभौली पर्वमा आएको छु र तपाईहरुले हेर्नु भइरहेको यो दृश्य पुरानो समयको वाद्यवादन अनि धनुतीरहरू हो, जसलाई पहिले पहिले सम्पूर्ण नेपाली जातिहरूले बजाउने गर्दथे है। र यहाँ पुरानो वेशभूषा अनि आभूषणहरूको इन्स्टल पनि लगाइएको छ, जसलाई तपाईहरुले हेर्न सक्नुहुन्छ है साथीहरू। र मेरो दाहिनेतर्फ यहाँ पर केही पर अहिले माङपाहरूले आफ्नो साकेला पूजाको गरिराखेको छ हैन। र भिड एकदमै ज्यादा छ। यहाँभित्रको दृश्य तपाईहरुलाई मैले जति सक्दो देखाउने कोसिस गर्छु मौका पाएँ भने हैन साथीहरू। र जाँदैछु म जानु चाहिँ। हेर्नुहोस्, ढोलेहरू ढ्याङ्ग्रोहरू बजाइराखेको छ, घन्टाहरू बजाइराखेको छ। र माङपा चाहिँ उहाँ हुनुहुँदो रहेछ है। सानो नानी पनि हुनुहुँदो रहेछ, भाइ पनि हुँदो रहेछ है। र उहाँ माङपाले अहिले पानी छर्किँदै छ जो, त्यसलाई चाहिँ हामी घुङ्रिङ भन्छौँ है। र यो घुङ्रिङ चाहिँ माङपाहरूले झाँक्रीहरूले है आफ्नो दुश्मनलाई हेर्नुको लागि एउटा दूरबीन हो भनेर भन्छ हैन। कहाँसम्म सत्य हो हुन चाहिँ है, तर यो चाहिँ अब झाँक्रीको माङपाहरूको चाहिँ दूरबीन हो भनेर एउटा दन्त्य कथा जस्तै हैन सुनेको छौँ हामीले। र अहिले जो माङपाले ढोग्नु भयो है, यो चाहिँ एउटा सिँढी हुन्छ जसलाई चाहिँ माङपाहरूको झाँक्री यो पारो जाने भनेर भन्ने गर्छ है। पारो जानुहुन्छ अरे यहाँबाट चाहिँ है भनेको हामीले सुनेको छौँ। जो सुनेको त्यही मैले तपाईँहरूलाई बताइराखेको छु आजको भिडियोमा है। र साथीहरू, तपाईँहरू सम्पूर्णलाई थाहा भएकै कुरो हो है। अहिले जो पोस्टरमा देख्नुभयो उहाँ चाहिँ किराँतीहरूको चाहिँ एउटा राजा देवता मानिन्छ है। र यहाँनिर यस्तरी आइटमहरू पनि राखिएको रहेछ है साथीहरू। र साकेला उभौली 2024 अगाडि ब्यानर देखिराख्नु भएको थियो तपाईँहरूले होइन। र केही प्रोग्रामहरू चाहिँ यहाँ मेरो दाहिने अघि जो स्टेज थियो त्यहाँनिर भइराखेको छ है। म त्यहीँतर्फ लाग्दैछु अब। त्यहाँनिर अहिले साकेला डान्स, सलो डान्स के के भन्छ है, त्यो सबै भइराखेको छ।
हजुरहरू समक्ष प्रस्तुत छ ओकाइटी शाखा मिरिक सिल्लीटोली र उहाँहरूलाई मञ्चमा आई आफ्नो सिल्ली प्रस्तुतिको निम्ति हामी आयोजक समितिको तर्फबाट विनम्र निवेदन गर्न चाहन्छौँ आलङ्गे।
तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू है, अहिले जुन डान्स सुरु हुन गइरहेको छ होइन, त्यो डान्स चाहिँ अब ओकैटी तर्फबाट हुन आँटेको छ है।
र प्रस्तुत छ सिल्ली यहाँबाट स्वयंसेवक गुगुली छालाई यही विनम्र निवेदन गर्न चाहन्छौँ। मोधान परिसरमा केही क्षणको निम्ति सिल्ली प्रदर्शनलाई रोक लगाइदिने हामी यहाँबाट विनम्र निवेदन गर्न चाहन्छौँ आलङ्गे।
तपाईँहरूले मनोरञ्जन लिनुहोस् यसको साथीहरू होइन। ल जोस चाहिँ डेन्जर हुनुपर्छ है। नमस्ते नमस्ते। ल है, जोस डेन्जर हुनुपर्छ है। है राम्रो जोसिलो नाच्नुपर्छ है।
सभाका सभाध्यक्ष महोदय, यस सभामा भक्त राजुको रूपमा उपस्थित हुनुभएका निर्णायक मण्डलीज्यूहरू र प्रमुख अतिथि अतिथिगणहरू र यस कार्यक्रमलाई सुचारू रूपले कार्यक्रम सञ्चालन गर्नुहुने कार्यक्रम सञ्चालकज्यू र यस उभौली साकेला पर्वमा उपस्थित हुनुभएका सबै सबै कोपा कोमा दिवादीमा आमा छाना गुरु निछा निछामा झाराङको लागि सेवा हवा सेवने र हाम्रो श्री छ बलिहान श्री अनुमति लिँदै यो श्रीलाई प्रस्तुत गर्नु गइरहेको छु।
है बहिनीहरू, जोस चाहिँ खतरा हुनुपर्छ है। र साथीहरू है, अब यहाँ डान्स सुरु हुन आँटेको छ है, तपाईँहरूले मनोरञ्जन लिनुहोस्।
श्रीको श्रीका राई, श्रीमाङमा हुनुहुन्छ श्रीमती प्रेरणा राई र क्रमैसँग अन्य नृत्यगणहरू कल्पना राई, वन्दना राई, सिर्जना राई, गौतम राई, नयनतारा राई, श्रृङ्खला राई, रोमा राई र श्रद्धा राई। यसै गरी ढोलमा बाराकेन भन्छ, बाराकेन ढोलमा हुनुहुन्छ सुबोध राई र विवेक राई। त्यसै गरी मानिकेनमा हुनुहुन्छ सुधा राई र विनित राई। सेवा हवा सुम्निमा पारुहाङ निनामा माङखामा हेन्खामा झाराङको लागि सेवा हवा सेवने।
त्यसै गरी हाम्रा श्री कोइटोहरूले सुनिमा पारुहाङ आकाश धरती पाखा सबै सबैलाई सेवाले भन्दै सिली अघि बढाइराख्नु भएको छ।
मोर्चा
दर्शाइरहनु भएको छ।
धाराको सिली टोली लागि साया फुक्ने रोगनी फुक्ने चसुङ मान्छे चसुङ पिन्ने इच्छा आङकाङको माङपा साया फुकिङ छिम्ता।
र यहाँ हाम्रो माङपाले, सिली माङपाले यहाँ हाम्रो सिली टोलीहरूको कसैको शिरमा झुक्रो नढलोस् भनेर यहाँ साय शिर उठाइरहनु भएको छ।
आलमने आसिङ सिन्ने सेवा हवा केमुना।
र यसै
वर्ग अति नै प्यारो पोषक र सिली झन् त्योभन्दा झन् प्यारो। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब हामीसँग आफ्नो प्रस्तुति लिएर आइरहनु भएको छ हाम्रो आफ्नै प्रगति ग्राम वार्ड नम्बर 18 शाखा। र जोरदार तालीले उहाँहरूलाई पनि हामी स्वागत गरौँ। र उहाँहरूको प्रदर्शन अगाडि म हजुरहरूलाई एउटा सानो सूचना दिन लागिरहेकी छु। जति पनि हाम्रो आज यस प्रतियोगितामा भाग लिन आएका टाढा टाढाबाट सिली टोलीहरू छन्, हजुरहरूको निम्ति आज नै हामीले।
विशिष्ट अतिथि अनि आमन्त्रित खास अतिथिगणलाई दार्जिलिङ गार्डन्सको तर्फबाट अर्किड प्रदान गरिँदैछ। अनि श्रीमान ज्याकोब खालिङलाई आयोजक समिति हार्दिक आभार पनि व्यक्त गरिरहेको छ। उहाँले यो साउन्डको व्यवस्था गरिदिनु भएको छ, यसको निम्ति हार्दिक धन्यवाद यहाँलाई पनि आयोजक समिति टक्राउँदछ। अब हामीसँग साङ्गीतिक प्रस्तुति अनि केही नृत्यहरूको प्रस्तुति रहनेछ, जसलाई यहाँले हर्षोल्लासको साथमा साथ दिन सक्नुहुन्छ, यहाँहरू पनि रम्न सक्नुहुन्छ। साँझको समयमा आज रङ्गारङ्ग साङ्गीतिक कार्यक्रम पनि यस दार्जिलिङको चौरस्ताको बगैँचामा हुनेछ, जसमा अतिथि कलाकारहरूको प्रस्तुति रहनेछ। युवा र बामदेव।
भाषा अनि संस्कृति उत्थान केन्द्रद्वारा यो गोठाले भाका गीत प्रस्तुत गर्न लागिरहेछौँ र सारङ्गी वादकमा हुनुहुन्छ हाम्रा अति आदरणीय सङ्गीवा श्री मोहन राईज्यू अनि चरी बाजामा हुनुहुन्छ हाम्रा सभापति श्री रविन्द्र राई। अनि म भाषा अनि संस्कृति उत्थान केन्द्रका मूल सचिव दीपक चामलिङबाट यहाँहरू सबैलाई सेवा हवा र यो हामी गाउँ बस्तीमा बसेर गाउँभित्रको एउटा परिवेश, जुन चाहिँ परिवेशमा गाउँ जङ्गल गाई गोठ गोठाली भाका सुन्न पाइन्छ, त्यो भित्र गोठालीहरूको मनभित्रको दुख यसो त्यो चरी बाजा, पात बाजा अनि सारङ्गी, मचुङ्गा, टुङ्ना अनि बाँसुरीबाट तपाईँले सुन्न सक्नुहुनेछ। लौ त प्रस्तुत छ गोठाली भाका, हजुरहरूले स्वीकार्नुहोला।
पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। रिम्बिकबाट वीरेन्द्र चामलिङ, यहाँलाई पनि हामी मञ्चमा निम्त्याइरहेका छौँ। हरसिङ दार्जिलिङबाट मोहन राई, यहाँलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। अनि राङबाङ शाखाबाट श्री युवराज राई, यहाँलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। निर्णायक मण्डली।